फिल्ममा बिस्तारै बिस्तारै टुरिस्ट पनि घट्दै गइसकेको छ होइन, खालि गाउँकै मात्रै कथा। तर फिल्म भनेको चाहिँ इन्टरटेनमेन्ट हुनुपर्छ, यही होइन कि एउटै कथा गाउँकै मात्रै होइन। त्यसले गर्दा चाहिँ अलिकति चलचित्र क्षेत्र पनि अलिक गाह्रो भइरहेछ। अब चाहिँ नयाँ नयाँ चिज पनि चाहिन्छ, अलिकति इन्टरटेनमेन्ट चाहिने क्रममा फेरि पनि म यो द्वन्द्वका आदरणीय हुनुहुन्छ हाम्रो यसमा चाहिँ राजु किराँतीजीलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। र यसै गरी अर्का हुनुहुन्छ हाम्रा सहरै सुरु गरौँ। यस चलचित्रमा सह निर्देशक पनि दुईजना हुनुहुन्छ, अरू पक्ष पनि। सह निर्देशकमा हुनुहुन्छ करण राउतजी, करण साउदजी, त्यसै गरी विश्व माझीजी, उहाँहरू पनि सपोर्ट। र यसका मुख्य सह निर्देशक हुनुहुन्छ, मुख्य सह निर्देशक हुनुहुन्छ हाम्रो नवराज शर्माजीलाई पनि बोलाउन चाहन्छु। र यही क्रममा मैले देखिरहेको छु यहाँ धेरैजना कलाकार हुनुहुन्छ, अग्रज दाइहरू बस्नु भएको छ। हामी उहाँलाई चाहिँ किनभने हिरो र भिलेनको रोल लास्टमा आउँछ, अरू बिस्तारै बिस्तारै चल्ने हुन्छ। त्यसले क्रममा चाहिँ म यस स्टेजमा बोलाउन चाहन्छु जसले यो चलचित्रलाई पर्दामा उतार्न र यो पर्दालाई र कलाकारलाई कसरी गराउने, हुन त कलाकार भनेको एक सय एक छ, तैपनि कलाकारलाई कसरी गराउने र कतिको चेन्ज गराउने भन्नेको ठुलो हात निर्देशकको हुन्छ। त्यसले चाहिँ म निर्देशक, यो चलचित्रका निर्देशक म बोलाउन चाहन्छु, अग्रज साथी पनि। र उहाँ खासमा कुरो गर्नुपर्दाखेरि आज उहाँ र म चाहिँ कुनै बेलामा चाहिँ हामी डान्स टिचर गर्थ्यौँ। हामी एउटै स्टेजमा शङ्कर विशी, शिव विके, म, दुर्गेश थापा, हामी सँगै एउटै स्टेजमा नाच्ने गर्थ्यौँ एकै ठाउँमा। त्यतिखेर चाहिँ म चाहिँ नाच्दा नाच्दै डल्लो भइसक्यो, तर उहाँ चाहिँ हाइट बढेको बढे। हाम्रो एकदमै यति ह्यान्डसम पनि मैले सायद निर्देशकमा लगभग 65 वर्षको बुढा पनि यति ह्यान्डसम पहिलोचोटि देखेको छु। हाम्रो निर्देशक राहुल बराइलीजीलाई पनि बोलाउन चाहन्छु। 65 वर्षको मान्छे यति फुर्तिलो अहिले पनि हिँड्दा पनि म डान्स गरेर जस्तो लाग्छ मलाई कहिलेकाहीँ। एकचोटि जोरदार ताली। र यसका कथा निर्देशकसँग पुर्याउनु हुने कथालाई लेख्ने व्यक्तित्व अहिले सबैभन्दा ठुलो भनेको कथा स्टोरी भन्छ, तर कथा बलियो छ भने फिल्म बलियो बन्छ। यदि कथा बलियो छैन भने फिल्म त्यही हो। राम्रो फिल्म पनि भिडियो फिल्म बनेर जान्छ, भिडियो फिल्म पनि फेरि कहिलेकाहीँ कथा राम्रो छ भने ठुलो फिल्म बनेर जान्छ। त्यसले चाहिँ सबभन्दा ठुलो कथा लेख्ने व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ कथामा दिनेश विकजीलाई पनि म बोलाउन चाहन्छु स्टेजमा, दिनेश विकजीलाई। र यो चलचित्र भन्छ नि, चलचित्र कहाँबाट बन्छ, कुन कम्पनीबाट बन्छ, यो कम्पनी पनि एउटा ठुलो हात हुन्छ। हुन त अहिले कम्पनी खोल्न गाह्रो छैन, कम्पनी चलाउन चाहिँ गाह्रो छ। त्यसले गर्दा चाहिँ कम्पनी खोल्नुभन्दा नि र हामी उहाँलाई पाल ग्रुप प्रेजेन्ट बाई जुन हाम्रो चलचित्र बल्कीका शेखर लामाजीलाई पनि म बोलाउन चाहन्छु स्टेजमा। भनेपछि शेखरजी नै हुनुहुँदो रहेछ, त्यसमा मलाई खुसी लागेमा पनि हामी सँगसँगै साथी छौँ होइन। अबको क्रममा चाहिँ यो छोटो मिठोमा मैले कतै गल्ती कसैको नाम लिन सकिनँ, कसैको छैन, तर हामीसँग भने अग्रज कलाकारको नाम चाहिँ हामीले बिस्तारै बिस्तारै यो चलचित्रको सिर्फ पहिलो पाइला हो। अब बिस्तारै बिस्तारै कलाकारहरू क्रममा हुनुहुन्छ, बिस्तारै सबै कुरा थाहा पाउनुहुन्छ। त्यसको लागि थाहा पाउनको लागि चाहिँ म निर्देशक हाम्रा राजुजीलाई आफ्नो भनाइ राख्न अनुरोध गर्न चाहन्छु।
नमस्कार, म चाहिँ यो हाम्रो फिल्मको निर्देशक राहुल बराइली। आज चाहिँ खासमा के भयो भने चाहिँ लागिरह होला या कोही छैन केही छैन भनेर मैले मिडियाकर्मी सरहरूलाई पनि सबैलाई भनेको छु होइन। यति नै भए पनि हाम्रो भैलिनी काम चाहिँ जारी भइरहन्छ, क्रम चाहिँ सबै होइन, फोन सबै गरिसकेका छौँ हामीले। र तपाईँहरूले कमी कमजोरी भयो भने तनाव टेन्सन नलिनु होला होइन। र हामीले आज चाहिँ हाम्रो जति पनि कलाकार छ अनुबन्धित भइसकेका छन् होइन, हामीले बिस्तारै खुलाउने छौँ। र अहिले चाहिँ हामीले हाम्रो पर्दा पछाडिकोलाई मात्र चिनाउने प्रयास गरेका छौँ, आज चिनाइरहेको छौँ होइन। र अब हामी चाँडै ढिला नगरी जति पनि कतिपय कलाकार हाम्रो सरहरू, ध्रुव सर, सुशील सर, हाम्रो मेनुका बहिनी, सुभाष बराइलीज्यू, अनि हाम्रो श्री शक्तिज्यू, सबै आर्यन सर, हाम्रो सबै आइसक्नु भएको छ। बाँकी कलाकार हामी फेरि बिस्तारै खुलाउने नै छौँ होइन। अहिले चाहिँ हामी हतार नगरी यो नाम चाहिँ हामी चाँडै खुलाइहालौँ भन्ने कुरो चाहिँ अर्को प्रोग्राम आउन लागिरहेको छ। हाम्रो गायक गायिका सबै हामी बिस्तारो खुलाउनेछौँ। अहिले हामीले नाम मात्र एनाउन्समेन्ट गरेका हौँ र अब हामी चाँडै सुरु गर्छौँ नामको लागि है त सरहरू है, धेरै ढिला नगरिकन। ल
म अग्रज दाजुहरूलाई पनि स्टेजमा बोलाउन चाहन्छु, जो मैले भर्खर जानकारी पाएँ। सदाबहार सायद उहाँ हुन्न थियो भने हामी पनि हुन्न थियो होला। म उहाँलाई चलचित्र क्षेत्रमा भिलेन भन्दा पनि उहाँलाई एउटा कमेडीका एउटा किङ भन्न चाहन्छु, जस कमेडीदेखि लिएर हरेक पलका। आज सुशील दाईलाई पनि म बोलाउन चाहन्छु। यसै गरी मलाई जानकारी पाएको छु र मैले त्यो बोलाउन सम्झिने पछि आदरणीय सुशील दाईलाई पनि म स्टेजमा बोलाउन अनुरोध गर्न चाहन्छु। यसै गरी ध्रुव सरलाई पनि म स्टेजतर्फ आइदिन अनुरोध गर्न चाहन्छु। ध्रुव सरलाई पनि, किनभने हिजोको दिनमा हजुरबा हुन्न थियो भने आज हामी नाति हुँदैन थियौँ होला। होला चलचित्र जगतमा पनि कति कलाकारले, नयाँ कलाकारले पुराना कलाकारलाई बिर्सुन थालिसकेका छन्, तर म ध्रुव दाई सुशील दाईलाई देख्दाखेरि अहिले पनि उत्तिकै आज सम्मान गर्छु, किनभने उहाँहरू हुन्न थियो भने हामी हुन्न थियौँ होला। त्यसले गर्दाखेरि हजुरहरूकै क्रममा आज यो दियो बालेर चाहिँ यो चलचित्रलाई उद्घाटन गर्नुपर्ने छ दाइ। यो शुभको लागि दिनलाई हजुरहरूको हातबाट नै आज र निर्माताजीलाई पनि म अनुरोध गर्न चाहन्छु र दिनेश हाम्रो ध्रुव दाई र सुशील दाई अगाडि बढिदिनु होला। म अलिकति हुन त लोभ त नगरौँ, त्यही पनि आशा छ कि हाम्रो आफ्नै लागि भने एकचोटि जोरदार र दाई आइसकेपछि पछाडि पनि हामीले सबैजना एकचोटि
सर जानुहुन्छ सरहरू
यो पर्दा खुलेपछि त झन् जोरदार त बज्छ भन्ने मलाई विश्वास छ।
हजुरहरूले नै यसो गर्नु नि
हजुर, यो बल्की बल्के निर्माता सुदन खत्रीज्यू, त्यसै गरी निर्देशक राहुल बराइलीज्यू। यो चलचित्र यसरी जसरी ताली बजेको छ, भोलि हलमा पनि दर्शकले यसरी नै ताली बजोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र सुदनजीलाई सायद सुदनजीको पहिलो चलचित्र हुनसक्छ। यो चलचित्र बनाउनु उद्देश्य के हो र यो चलचित्रबाट तपाईँले के सोच्नु भएको छ, यो बारेमा केही जानकारीको लागि दुई शब्द राखिदिन अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई। सर्वप्रथम त सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूको जे जति पनि व्यस्तताको कामहरू सबै छोडेर यहाँ आज हाम्रो चलचित्र बल्कीको नाम अनाउन्समेन्टमा आइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब खासै भन्नुपर्दाखेरि यो बल्की चलचित्र चाहिँ मेरो पहिलो चलचित्र हो होइन, तर म्युजिक भिडियोजहरूमा चाहिँ अलिकति पुरानो नै भनौँ, तर यो बल्की चलचित्र चाहिँ पहिलो चलचित्र हो। र अब बल्की चलचित्र बन्नुको मुख्य कारणहरू भनेका चाहिँ तपाईँको हाम्रो राहुल बराइली सरै हुनुहुन्छ होइन, उहाँलाई नै यसको फुल क्रेडिट दिन चाहन्छु म, किनभने हामी पहिला पहिला पनि काम गरिरहेका थियौँ र त्यही काम गर्दै गइसके पछाडि चाहिँ उहाँले यो बल्कीको कथाहरू ल्याउनु भयो। त्यस पछाडि अब हामीहरू के अरे हामी राहुल सरसँग धेरैचोटि बस्यौँ होइन, कथाको बारेमा सबै डिस्कसन गरिसके पछाडि चाहिँ अनि यसलाई चाहिँ अब प्रड्युस गर्ने निर्णयमा पुगेर चाहिँ गरेको हो। अब तपाईँको यो बल्की नै चाहिँ अब किन चाहिँ प्रड्युस गरियो या भनौँ चाहिँ तपाईँको बल्की चलचित्र बन्नुको मुख्य कुराहरू भनेको चाहिँ हामीले अलिकति यसलाई चाहिँ सस्पेन्समै राख्ने निर्णय गरेका छौँ होइन। बिस्तारै बिस्तारै सबै कुराहरू तपाईँहरूले थाहा पाउँदै जानुहुनेछ। र अहिलेको लागि चाहिँ म यति नै भन्न चाहन्छु बल्कीको बारेमा। हस्, धन्यवाद, thank you.
सकाइदिनुहोस् भयो,
र आशा गरौँ त्यसै गरी हाम्रो निर्देशकले भनिसक्नु भएको छ कि हाम्रो आज यहाँ दुईवटा कार्यक्रम भएले चाहिँ हामी समय अलिकति ढिला भयो, यसमा हामी क्षमा चाहन्छौँ र हजुरलाई पनि व्यस्तता कारणले पनि सम्पूर्ण मिडिया सरहरूलाई पनि धन्यवाद।
फोटो खिच्ने काम चाहिँ गरौँ है। अब
त्यसै गरी सम्पूर्ण कलाकार, त्यसै गरी अतिथिज्यूहरू, प्रमुखज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै चलचित्र बल्कीबाट दुई शब्द त राख्नै पर्ने हुन्छ निर्देशकजीले, त्यसैले गर्दा म अनुरोध गर्न चाहन्छु दुई शब्दको लागि।
यो अर्को प्रोग्राम भएको कारणले चाहिँ हामीले चाँडो चाँडो गर्नु परेको हो होइन। र हाम्रो कलाकार जति पनि हुन्छ फोटो चाहिँ यसो खिचिदिइराख्नु होला, पछि चाहिँ हाम्रो यो न्युज गर्नु फाल्नको लागि काम लाग्छ होइन। बिस्तारै बिस्तारै त्यो फोटो चाहिँ खिचिदिनु पर्ने होला है। सबैजना अगाडि आइदिनु होला, हाम्रो कलाकार मेनुका बहिनी, आर्यन, हाम्रो सुभाष बराइली सर सबै आइदिनु होला है। अनि यसपछि नै हामी इन्डिङमा जान्छौँ, इन्डिङ नै हुन्छ हाम्रो है।